रवि लामिछाने फसाउनको लागि विभिन्न मुद्दाहरू अहिले अदालतमा चलिरहेका छन्। अब रवि लामिछाने बचाउनु पर्छ, सेना परिचालन भएका छन्। आउनुहोस् जसबिन, देशभरि अहिले सेना परिचालन किन भएका छन्, किन परिचालन भइरहेका छन्, कोबाट परिचालन भए? रवि लामिछानेको मुद्दा अदालतमा चलिरहेको छ। अदालतमा विभिन्न आदेश दिइरहेका छन्। आज अदालतले के आदेश दियो? रवि लामिछाने नागरिकताको मुद्दा फेरि उब्जिएको छ। सम्पत्ति शुद्धिकरण, सहकारी ठगी, सङ्गठित अपराधका मुद्दा त लागेकै थिए, नागरिकता राहदानीको मुद्दा पनि अझ फेरि अदालतमा रिओपन भएको छ। यसबारे पनि विशेष चर्चासहित सेनाहरू परिचालन भएका छन्, यो बारेमा पनि जानकारी प्रस्तुत गर्नेछौँ। यो सँगै गम्भीर कुरा आएको छ, ठुलो योजना बनाइरहेका छन् केपी ओली प्रचण्ड, अहिले गठबन्धनको तयारीमा छन्, ठुलो योजना बनाइरहेका छन्। आखिर के योजना बनाइरहेका छन् त? आउनुहोस् दर्शकवृन्द, यो विषय पनि विशेष चर्चा गर्नेछौँ। आउनुहोस् सुरु गरौँ। हो दर्शकवृन्द, यति बेला रवि लामिछानेलाई बचाउनको लागि सेना प्रहरीहरू लाग्नै पर्छ। अब सत्य तथ्य खोज्नै पर्छ, रविलाई बचाउनै पर्छ। रविलाई यदि रवि अपराधी छ भने प्रमाण पेश गर्नु पर्यो, प्रमाण देखाउनु पर्यो र रविलाई कारवाही गर्नु पर्यो। नत्र रवि विरुद्धका प्रमाण नभइकन पनि यसरी राख्नको लागि अब प्रहरी सेनाहरूले सत्य तथ्यको छानबिन गरी दोषीलाई कारवाही गर्नु पर्यो, निर्दोषलाई छुटाउनु पर्यो, यति मात्र हो। तर रवि लामिछानेलाई यति बेला पछिल्लो समय मुद्दामाथि मुद्दा लागि परिरहेका छन्। आज पनि रवि लामिछानेको राहदानी दुरुपयोग सम्बन्धी मुद्दा हेर्न नभ्याइने सूचीमा राखिएको छ सर्वोच्च अदालतले। रविको राहदानी सम्बन्धी मुद्दा पेशी आज पनि तोकिएको थियो। नागरिकता प्रकरणको मुद्दा फैसला भएर पनि नागरिकता पुनर्प्राप्ति भइसकेका थिए। नागरिकताको पहिला नै फैसला आएर पनि रवि लामिछानेले दोस्रो नागरिकता पुनः प्राप्ति पाइसकेर पनि अझ फेरि नागरिकताबाटै सिर्जित राहदानीमा अर्को मुद्दा किन गरेको होला? नेपालको कानुनमा एउटै विषयमा फरक फरक तरिकाले र एकभन्दा बढी मुद्दा चलाउन नपाइने भन्ने कानुनमा प्रावधान लेखिएको छ। तर रवि लामिछानेको लागि कानुन लाग्दैन, कानुनमा लेखेका धाराहरू प्रयोग हुँदैनन्। रवि लामिछाने त नियोजित ढङ्गले बदनियतपूर्वक फसाउन खोजिएको स्पष्ट तरिकाले देख्न सकिन्छ। स्पष्ट तरिकाले रवि लामिछानेलाई फसाउनु पर्छ भन्ने कुरा स्पष्ट रूपमा देखिएको छ। बदनियत तरिकाले रविलाई फसाउन खोजिएको छ। नागरिकता राहदानीको पहिला नै रवि लामिछानेको मुद्दा टुङ्गिएर पनि फैसला आएर पनि रवि लामिछाने दोस्रो नागरिकता पाइसकेर पनि अझ गृहमन्त्री अझ सांसद बनिसकेका व्यक्ति हुन्। हेर्नुहोस् त, रवि लामिछानेले अझ बदनियतपूर्वक राहदानीको रिओपन गरेर आज पनि त्यो राहदानीको मुद्दा चाहिँ हेर्न नभ्याइनेमा राख्दै सूचीमा राखेको छ, हेर्न नभ्याइने सूचीमा राखिएको छ दर्शकवृन्द। यो सँगै दर्शकवृन्द, अब सेनाहरूले प्रहरीहरूले रविलाई बचाउनको लागि मुख्य भूमिका खेल्नुपर्छ जस्तो लाग्छ मलाई। किनभने सत्य तथ्य छानबिन गरी रविले यदि गलतै गरेका छन् भने रवि विरुद्धका प्रमाण ल्याउनु पर्यो, रविले अपराध गरेका प्रमाण ल्याउनु पर्यो भन्ने माग जनताहरूको छ। यदि रविले गल्ती गरेकै छ भने रविको प्रमाण ल्याउनु पर्यो, रविलाई कारवाही गर्नु पर्यो। यदि रविले गल्ती गर्दै गरेको छैन भने किन अब रविलाई झेलाउने, रविको राजनीतिक करियर किन गर्ने, किन यति दुरुपयोग प्रतिशोध खेप्ने र प्रहरी र सेनाहरूले मिलेर अब यो ठोस प्रमाण खोज्न जरुरी देखिन्छ। यो सँगै दर्शकवृन्द, आज देशभरि अहिलेको अवस्थामा देशभरि चुनावको माहौल उत्पन्न भइरहेको छ र यो चुनावी माहौलमा चाहिँ अब चाहिँ केही न केही गर्नुपर्छ। यो चुनावी माहौलमा चाहिँ सेनाहरू परिचालन भइरहेका छन्, सुरक्षा निकाय कडा पारिरहेको छ। सुरक्षा निकाय यति कडा छ कि भन्नै नहुने। अब सेनाहरू खटाइसकेका छन्, देशभरि परिचालन गरिसकेका छन् सेनाहरू। सुरक्षा निकाय कडा बनाउनको लागि प्रधानमन्त्री सुशीला कार्कीले के भनेकी छिन् भने एक थोर पनि रगत नचुहियोस्, हामी सुशासन कायम गरेर सुरक्षा एकदमै कडा गरेर हामी चुनाव गरेरै देखाउँछौँ भनेर प्रधानमन्त्री सुशीला कार्कीले भनेकी छिन्। र सरकारले यति बेला सेनाहरूलाई देशभरिका क्षेत्रहरूमा, विभिन्न क्षेत्रहरूमा सेनाहरू परिचालन गरिसकेका छन्। यो सँगै दर्शकवृन्द, केपी शर्मा ओली प्रचण्डले गठबन्धन गरेका छन्। नयाँ खुलासा, गठबन्धन गर्ने तयारीमा छन्, तयारी भइसकेको छ, दुवै पक्ष सकारात्मक देखिसकेका छन्। प्रचण्डले आफ्नी छोरीलाई जिताउनको लागि गठबन्धन गरेका छन् भने ओलीले आफै जित्नको लागि गठबन्धन गरेका छन्। यति मात्र हो, प्रचण्डले आफ्नो छोरी र ओलीले आफू जित्नको लागि एकै किसिमको एकै प्रवृत्तिको गठबन्धन भएको छ। ओलीलाई प्रचण्डले झापामा सघाउनु पर्यो। झापामा नेकपाबाट जुन उम्मेदवार उठेका छन् उनलाई ब्याक गर्नु पर्यो, उम्मेदवार फिर्ता ल्याऊ भन्नु पर्यो र एमालेको जुन चितवन 3 मा उम्मेदवार छ उसले ब्याग ल्याउनु पर्यो भन्दै यति बेला गठबन्धन भएको छ केपी शर्मा ओली र प्रचण्डको। प्रचण्डले आफ्नी छोरी रेणु दाहाललाई जिताउनको लागि, रेणु दाहाल हार्ने निश्चित भइसकेपछि यति बेला रासोपाको क्रेज छ, जसलाई सोधे पनि घन्टीलाई भन्छन्। हामी राप्रपाको, नेकपाको, एमालेको, काङ्ग्रेसको भए पनि भोट हाल्ने भनेकै हामी घन्टीमा हौ, एकचोटि घन्टीलाई हेर्नै पर्छ। हामी नेकपाको भए पनि, हामी काङ्ग्रेसको भए पनि, हामी एमालेको भए पनि हामी हाल्ने भनेकै अब घन्टीमा हो। प्रचारमा अरू पार्टीमा जाइला, तर हाल्ने भनेकै हामी भोट घन्टीमा नै हो भन्दै यति बेला जनताहरूले भनिरहेका छन्। जनताहरूले बारम्बार सचेत गरिरहेका छन् अहिले नेताहरूलाई, हामी पक्कै पनि घन्टीलाई हाल्छौँ, तर हामी प्रचारमा पार्टीमा भने पार्टीगत भए पनि तर भोट चाहिँ हामी अब घन्टीमा नै हाल्छौँ भनेर लागि परेर रहँदाखेरि यति बेला हार्ने सम्भावना देखिएपछि रेणु दाहाललाई जसरी भए पनि जिताउनमा सहयोग गर्नको लागि एमाले सहयोग गर्ने भएको छ। चितवन 3 मा भने अब एमाले, ओली र प्रचण्डको गठबन्धन भनी भइसकेको देखिएको छ। दर्शकवृन्द, यति बेला ओली झापा 5बाट लडिरहेका छन् र प्रचण्डकी छोरी रेणु दाहाल चितवन 3बाट लडिरहेकी छिन् भने यति बेला निरन्तर रूपमा दह्रो तरिकाले भिडन्त भइरहेको छ। रासोपाको यति बेला देशभरि क्रेज देखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी देशभरि क्रेज यति धेरै छ कि भन्नै नसकिने। यति बेला रवि लामिछानेको पछिल्लो समय अस्पतालबाट पनि बाहिर आइसकेका छन्, डिस्चार्ज भइसकेका छन्। यता बालेन शाह पनि देश दौरानमा लागि परिरहेका छन्। अब रासोपाको क्रेज कसैले पनि थामी नसक्नु भएको छ। विदेशबाट पनि अहिले जुन खाडी मुलुकबाट आइरहेका छन् ती खाडी मुलुक आउने व्यक्तिहरूको, नेपाली जनताहरूको, नागरिकहरूको ब्यागमा चाहिँ अब की बार बालेन सरकार भन्ने एउटा तस्बिर टाँसेको हुन्छ। यति क्रेज भइसकेको छ। अब की बार गगन सरकार, अब की बार बालेन सरकार, आखिर को सरकार हुने हो भन्ने कुरा जनताहरूले सोच्न जरुरी छ। मधेसका जनताले सोच्न जरुरी छ। अब की बार बालेन सरकार, अब की बार गगन सरकार कि अब की बार ओली सरकार, अब जनताहरूले रोज्ने पालो आएको छ। झापावासीहरूले जसलाई दिँदा पनि प्रधानमन्त्री हुने, ओलीलाई दिए पनि प्रधानमन्त्री, प्रधानमन्त्री बालेनलाई दिए पनि प्रधानमन्त्री हुने। अब झापावासीले राम्रोसँग जिताउनु पर्नेछ। यतिका वर्षसम्म राज गरेका राजतन्त्रीहरूलाई भोट दिने कि अब नयाँहरूलाई एकचोटि हेर्ने भन्ने कुरा चाहिँ झापा 5ले राम्रोसँग सिकाउँछ, सिकाउनेछ, देशलाई न्यायको बाटोतर्फ लग्नेछ भन्ने कुरा स्पष्ट पार्नेछ। देशको नेतृत्व झापाले दिनेछ भन्नेमा रासोपा ढुक्क छ। हामी छुटिन्छौँ, त्यतिन्जेलसम्मको लागि एउटा अर्को अपडेट लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि म छुटिन्छु। हवस्, नमस्कार, जय नेपाल, हेर्दै गर्नुहोला।